दर्शकबिन, तपाईहरुलाई यस च्यानलमा स्वागत छ। दर्शकबिन, आज बिहानै यस बागलुङ जिल्ला धोपाटन नगरपालिका अन्तर्गत बुर्तिबाङमै भनौँ एउटा दरलाग्दो खबर आएको छ, जुन 43 जनामा PCR लिएको मध्ये त्यसमध्ये 25 जनामा कोरोना पुष्टि भएको छ। ती बेला दोस्रो लहरको कोरोना सङ्क्रमण समुदाय स्तरमा फैलिएपछि ती बेला पहिलो पटक धोपाटन नगरपालिकामा PCR गरिएको थियो, जुन वैशाख 30 गते गरिएको थियो। त्यसको ती 43 जना मध्ये 25 जनामा कोरोना पोजिटिभ देखिएको छ र एउटा दरलाग्दो खबर हो यहाँको सम्पूर्ण वासीहरूलाई र आफू आफै सचेत रहन पर्ने स्थिति छ यति बेला। निकै यति बेला सुनसान छ, त्यति मानिसहरू बाहिर पनि हिँडेको छैन, तर पनि यहाँ एक्कासी यस्तो दरलाग्दो खबर आयो। मानिसहरूले निषेधाज्ञा पालना गरिरहेको छ, तर पनि यो दरलाग्दो खबरले स्वयं हामीलाई एकदम एउटा हुन्छ नि त्रास फैलिरहेको छ हामीमाथि। र म सम्पूर्ण वासीहरूलाई यहाँ धोपाटन नगरपालिकावासीहरूलाई आफू आफ्नो ठाउँबाट सचेत रहन म अनुरोध गर्न चाहन्छु। सचेत रहँदा रहँदै पनि लागि त अब कसो के लाग्छ, तर पनि एउटा अत्यन्तै दुःखद खबर हो, दुःखद साथै एउटा दरलाग्दो खबर पनि हो। यसले हामीलाई एउटा त्रास, हामीमाथि त्रास फैलिएको छ, साथै हामीले एउटा हामी सचेत रहन पनि रहनुपर्ने अवस्था हुन्छ। र यो विशेष यहाँको बुर्तिबाङको अपडेट, अहिलेको नयाँ अपडेट हो। साथै यी यस्तै नयाँ अपडेट पाउनको लागि साथै नयाँ भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त, धन्यवाद।